संघीय संसदका दुवै सदन शुक्रबार पनि प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसको अवरोधका कारण स्थगित हुन पुगे। खास गरी सहकारी हिनामिनाको विषयमा उपप्रधान तथा गृहमन्त्रीमाथि छानबिन समिति माग गर्दै आएको कांग्रेसले समिति गठन नभएसम्म सदन चल्न नदिने बताएपछि सभामुख र राष्ट्रिय सभा अध्यक्ष दुवैले संसद बैठक आइतबारसम्मका लागि स्थगित गरेका हुन्। बैठक सुरु हुन साथ कांग्रेसका सांसदहरूले उठेर विरोध जनाएका थिए। प्रतिपक्षी दलको मागलाई सम्बोधन गर्न कार्यदल बनेको भन्दै सहकारी समस्या समाधान गर्नका लागि बनेको कार्यदललाई सहयोग गर्न आग्रह गर्दै सभामुख घिमिरेले संसदको कार्यभार पूरा गर्ने दायित्व सबैको भएको बताउँदै सभा सञ्चालनमा सहयोग गर्न आग्रह गरेका थिए। तर सभामुखले बारम्बार आग्रह गर्दा पनि बैठक अगाडि बढ्न नसकेपछि सम्पूर्ण कार्यसूची हटाउँदै जेठ 13 गते आइतबारसम्मका लागि सभामुखले बैठक स्थगित गरेका हुन्।
मान्य सदस्यहरू, यहाँहरूको सहयोग नरहिसकेपछि आजको बैठक दैनिक कार्यसूचीमा रहेका सम्पूर्ण कार्यक्रम सूचीबाट हटाइएको बेहोरा म जानकारी गराउँछु। त्यसपछि मान्य सदस्यहरू, अब अर्को बैठक 2081 साल जेठ 13 गते आइतबार बिहान 11 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ।
संसदमा बोल्न माग गरे पनि सभामुखले बोल्न नदिएपछि कांग्रेसले सभामुखको भूमिकामाथि फेरि प्रश्न उठाएको छ। संसद बाहिर सञ्चारकर्मीहरूसँग बोल्दै कांग्रेस महामन्त्री विश्वप्रकाश शर्माले सभामुखको भूमिका शंकास्पद रहेको प्रतिक्रिया दिएका छन्। साथै उनले सत्ता गठबन्धनलाई सहकारीबन्धु गठबन्धनको संज्ञा समेत दिएका छन्। सहकारी प्रकरणमा एमाले साथ दिने, गिरिबन्धु प्रकरणमा रासोपाले साथ दिएकोले यो सहकारीबन्धु गठबन्धन भएको उनको भनाइ छ।
अब सहकारी ठगीसँग सम्बन्धित विषयको सन्दर्भमा लामो कुरै केही पनि छैन। छानबिन समिति बनाउने सहमति भएको छ। छानबिन समिति बनाउँदै गर्दा डायग्नोसिस गर्ने हो भने कसमाथि डायग्नोसिस गर्ने, बिरामीको लेख्नुपर्छ क्लियर कुरा। अस्पतालमा आएका सबै बिरामीको के हुँदैन, अपरेसन हुँदैन। कसैलाई भिटामिन दिएर पठाइन्छ, कसैलाई एन्टिबायोटिक दिइन्छ, कसैलाई अपरेसन गरिन्छ। त अपरेसन कसको गर्ने भन्ने सन्दर्भमा डायग्नोसिस गर्ने कागजमा कसको नाम लेख्ने भन्ने सम्म लेख्न तयार नभएपछि त्यो सहकारी छानबिन समिति बन्नु र नबन्नुको अर्थ हुँदैन। त्यस कारण अहिले यहाँ के देखियो भने सहकारी प्रकरणमा नेकपा एमाले साथ दिने, गिरिबन्धु प्रकरणमा रासोपाले साथ दिने, त्यसैले सहकारीबन्धु गठबन्धनको रूपमा उहाँहरू देखिनु भएको छ।
यसैबीच कांग्रेसले संसदका महासचिव पदम प्रसाद पाण्डेको नागरिकता प्रकरण पनि उठाएको छ। प्रतिनिधि सभामै यो विषय उठाउने तयारी भए पनि सभामुखले बोल्न नदिएपछि बाहिर उठाउनु परेको विश्वप्रकाश बताउँछन्। सभामुखको अगल बगलमा छेउमा बस्ने व्यक्तिको दुईवटा नागरिकता र पासपोर्ट छ भन्ने कुरा सार्वजनिक भएको होइन। उहाँ पक्राउ पर्नु भएको छ, मैले नाम बिर्सिएँ, उहाँ गिरफ्तार हुनुभएको छ र अहिले भर्खरै मैले हेरेर आएको छु। गृहमन्त्रीको राहदानीको कुरा छ, उहाँ पक्राउ पर्नु भएको छ भन्दै महामन्त्री शर्माले प्रश्न समेत उठाएका छन्।
यो संसदमा सभामुखको छेउमा अगल बगलमा बस्ने, मैले नाम बिर्सेँ अहिले, अगल बगलमा बस्ने एकजना उच्च ओहदाको व्यक्तिको दुईटा नागरिकताको कुरो आएको छ कि छैन? गिरफ्तार हुनुभएको छ? अहिले भर्खर संसदमा म हेरेर आएको छु नि, सभामुखको छेउमा अगल बगलमा बस्ने व्यक्ति उच्च ओहदाको व्यक्तिको दुईटा नागरिकताको कुरो आएको छैन? गृहमन्त्रीको दुईटा पासपोर्टको कुरो अदालतमा छानबिनको विषय छैन? गिरफ्तारै हुनुपर्छ? गिरफ्तार नभई पनि के गर्न सकिन्छ भन्दा अनुसन्धानमा सहयोग लिन सकिन्छ।
यता सत्ता पक्षले भने कांग्रेसले सदनमा अर्को बखडा झिक्नका लागि बोल्न माग गरेको र त्यो विषयलाई सभामुखले अनुभव गर्दै कार्यसूचीबाट शून्य र विशेष समय हटाएको हुन सक्ने बताएको छ। एमाले प्रमुख सचेतक महेश बर्तौलाले कांग्रेसले सदन सुचारू गर्न तयार नभए सरकारले संविधानले दिएको बाटो प्रयोग गरेर बजेट ल्याउने समेत बताएका छन्।
15 गतेभन्दा पछाडि 16 गते सरकारले चाहेर पनि बजेट ल्याउने अवस्था बन्दैन। 15 गते ल्याउनुपर्छ, त्यो संवैधानिक बाध्यता हो। नेपाली कांग्रेसले यस प्रकारको संवैधानिक बाध्यता बुझिदिनुपर्छ। यदि संवैधानिक बाध्यता बुझेर हाउसलाई सहज गरेन भने सरकारले बजेट त ल्याउनुपर्छ, सरकारले संविधानले दिएको बाटो प्रयोग गरेर बजेट ल्याउनु पर्ने अवस्था निर्माण हुन्छ। त्यसो भयो भने यसको सम्पूर्ण जिम्मेवारी नेपाली कांग्रेसले लिनुपर्छ। हाउसको ठुलो दल हो नेपाली कांग्रेस।
यसरी कांग्रेसको अडान र सत्तापक्षको प्लानले जेठ 15मा आउनुपर्ने बजेट र संवैधानिक बाध्यतालाई नै असहज बनाउने देखिएको छ। सत्तापक्ष प्रतिपक्षको मागमा टसको मस नदेखिनु र सभामुखले पनि आवश्यक पहल थाल्न नसक्नुले संसद थप बन्धक हुने निश्चित प्राय देखिन्छ। सेभेन स्टार फोकेका लागि राजनीति ब्युरो।